कहाँ भेटिएलाबाट फिल्म क्षेत्रमा प्रवेश गरेकी नायिका श्वेता खड्काले कोहिनूर, कान्छी लगायतका फिल्ममा अभिनय गरेकी छन्। उनले आफूलाई प्रिय लाग्ने कुराहरू नागरिक परिवारलाई यसरी बताइन्। खाना नेपाली खाना नै मलाई बढी मनपर्छ। मम्मीले पकाउनु भएको दाल भात तरकारी नै मलाई बेस्ट लाग्ने खाना हो। मलाई अरू खाजाको रूपमा चाउमिन, मोमो पनि मलाई मनपर्छ। विशेष गरेर नेपाली खाना नै। त्यस्तै मनपर्ने रङहरूको बारेमा मलाई ब्लू, व्हाइट कलर मनपर्छ। मैले लगाउने ड्रेसहरूमा सधैँ यिनै कलरहरू बढी मात्रामा हुन्छन्। त्यस्तै गायक मलाई राजेश पायल राई, दीपक लिम्बू, प्रमोद खरेल, सुगम पोखरेल मलाई बेस्ट लाग्ने गायकहरू हुन् र उहाँहरूको आवाजले मेरो ध्यान अत्यन्तै तान्छ र त्यही भएर मलाई उहाँहरूको अत्यन्तै मनपर्छ। मन परेको गायकहरूमा उहाँहरू हुनुहुन्छ। त्यस्तै मनपर्ने गायिकाहरूमा मलाई गायिकामा अन्जु पन्त अत्यन्तै मनपर्छ। उहाँका गीतहरू मनछुने खालका लाग्छन्। म उहाँको त फ्यान नै हुँ। त्यस्तै पछिल्लो समय मिठो स्वरकी धनी मेलिना राई मनपर्ने गायिकामा पर्छिन्। मनपर्ने अभिनेताहरूमा हरिबक्स आचार्य दाजु, तयहाङ राई, सलमान खान मलाई अत्यन्तै मनपर्ने अभिनेताहरू हुनुहुन्छ। उहाँहरूको काम गर्ने र उहाँहरूको अभिनय गर्ने कला र उहाँहरूको क्षमता मलाई अत्यन्तै मन परेको हो।
श्वेता खड्काज्यूलाई मनपर्ने अभिनेत्रीहरूमा पुरानो अत्यन्तै चर्चित उहाँको त्यस बेलाको चर्चित कलाकार हुनुहुन्छ जल शाह र अहिले नम्रता श्रेष्ठ र इन्डियाको क्षेत्रमा चाहिँ विद्या बालनको कलाकारिता, उहाँको अभिनय अत्यन्तै मन पराउनुहुन्छ श्वेता खड्काज्यू।
बाराक ओबामा मनपर्छ राष्ट्रपतिमा। उहाँको जुन देशप्रति पनि माया दर्शाउने भाव ठिक लाग्छ। उहाँ अत्यन्तै भावुक मान्छे पनि अत्यन्तै मनपर्ने, मलाई मनपर्ने राष्ट्रपतिमा पर्नुहुन्छ उहाँ विश्वभरिमा। नेता मलाई सुभाष नेवाङ, पुष्पकमल दाहाल, लालबाबु पण्डित लगायतका नेताहरू मनपर्छ। पुस्तकको बारेमा मलाई नेपाली साहित्यिक पुस्तकहरूमा सेतो धरती, समर लभ, कर्णली ब्लुज र विदेशी लेखकमध्ये वेडेन पावेलले लेखेको पुस्तकहरू मनपर्छ। मलाई धेरैजसो ऐतिहासिक तथा बायोग्राफिकल पुस्तक मनपर्छ, श्वेता खड्का भन्छन्। त्यस्तै श्वेता खड्कालाई मनपर्ने लेखकको बारेमा मलाई मनपर्ने लेखकहरू धेरैजना हुनुहुन्छ। मलाई नेपालीमा सुबिन भट्टराई, भारतीमा चेतन भगत र बेलायती लेखकमध्ये ब्रिगेड पावेल मनपर्ने लेखक हुन्। बिल क्लिन्टन पनि मलाई मनपर्ने लेखक हुन्। उनको my story र हिलारी क्लिन्टनको पुस्तक पनि पढेँ। दुवैको लेखाइ मलाई एकदम मन पर्यो। सवारी साधन मलाई सजिलोको लागि त गाडी नै मनपर्छ। धुलो धुवाबाट जोगिनको लागि पनि धेरै उपयुक्त हुन्छ। निर्देशक म धेरैजसो फनी मुभी हेर्ने गर्छु। पछिल्लो समयको निर्देशक दिपाश्री निरौला पनि, त्यस्तै स्वर्गीय शिव श्रेष्ठी, शिव रेग्मी, आकाश अधिकारी नेपाली निर्देशकमा मनपर्ने निर्देशकहरू हुनुहुन्छ। इन्डियामा सञ्जय लीला भन्साली मनपर्ने मध्येहरूमा पर्नुहुन्छ। कपाल धेरै थरीका बनिरहेको देख्छु। ती कपालहरूमा मलाई कर्ली कपाल मनपर्छ। कर्ली कपाल हेर्दै मात्र पनि आकर्षक जस्तो लाग्छ मलाई चाहिँ। ड्रेसमा म पोसाक लगाउने कुरामा धेरै चुजी छु। म क्याजुअल ड्रेसहरू लगाउन मन पराउँछु, किनभने कार्यक्रमहरू भइरहेको हुन्छन्। मुभीभन्दा बाहिर पनि काम गर्ने धेरै भएर धेरैजसो कार्यक्रमहरूमा क्याजुअल ड्रेस नै मन। चाडपर्व मलाई कलरफुल चाडपर्व मनपर्छ। त्यसैले होली र तिहार विशेष गरी मनपर्ने चाड हो। होलीमा कलरसँग रमाउन मिल्छ भने तिहारमा रङ्गीचङ्गी भएर घर नै उज्यालो बनाउन पाइन्छ। त्यही भएर होली र तिहार मनपर्ने चाडमा पर्दछन्। चस्मा कस्तो मन पराउनुहुन्छ भन्ने क्वेसनमा श्वेता खड्काजी भन्नुहुन्छ, क्याजुअल नै लगाएको हुन्छु। मसँग प्राडा, स्नेल, रेभनका चस्माहरू पनि छन् र म क्याजुअल बढी मात्रामा ड्रेसमा पनि क्याजुअल र यो चस्मामा पनि क्याजुअल नै मन